शर्मा। आज हामी इन्टरनेसनल नेप्लिज ब्लड डोनर्सका ग्लोबल प्रेसिडेन्ट अर्जुन प्रसाद मैनाली साथमा छौँ। हामी यो इन्टरभ्यू चाहिँ उहाँले 114 चोटि ब्लड दिइसक्नु भएको अवस्थामा 115 चोटि ब्लड दिन लन्डन आउनु भएको छ। यसमा समसामयिक विषयमा छलफल गर्छौँ। नमस्ते।
नमस्कार मिलन, thank you.
हजुरको अब बाल्यकालदेखि हामी अगाडि बढ्छौँ, परिचय दिनुहोस् न।
अब म अर्जुन प्रसाद मैनाली, काभ्रे पलाञ्चोकमा 1968मा जन्मेको।
हजुर।
गाउँमा 6 कक्षासम्म मैले गाउँमै पढेँ, गाउँको दुई तिनवटा स्कुलहरूमा। त्यसपछि गएर 7 कक्षादेखि काठमाडौँमा पढेँ र अनि नेपाल कमर्स क्याम्पसमा पढ्दै काम गर्दै र आफ्नो सामाजिक सेवामा पनि मैले तिनटै कुरा चाहिँ सँगसँगै मैले लगेको गर्छु।
ए हजुर। हजुरको गाउँ काठमाडौँ र युएससम्मको यात्राको बारेमा हल्का भनिदिनुहोस् न।
अब गाउँमा चाहिँ हाम्रो गाउँमा स्कुल थिएन। बुवाले मलाई पढ्नको लागि अर्को गाउँमा लगेर राखिदिनु भयो। त्यहाँ 3 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो।
हजुर।
त्यो सकिसकेपछि फेरि अर्को गाउँमा लिएर जानुभयो, त्यहाँ 6 कक्षासम्म मात्रै पढाइ हुन्थ्यो। त्यसपछि बुवाले काठमाडौँमा मुभ गर्नुभयो अनि काठमाडौँमा पढियो। कलेज पनि अब मिन भवनमा नेपाल कमर्स क्याम्पस पढेँ र त्यहाँ पढ्दा पढ्दै मैले लायन्स क्लब्स इन्टरनेसनलमा मैले जब पाएँ। त्यहाँ जब मैले झन्डै 10 वर्ष काम गरेँ। त्यही दौरानमा चाहिँ मैले ब्लड डोनेसन नेपालमा गर्ने, ब्लड डोनेसन सम्बन्धी उत्प्रेरणा सम्बन्धी कामहरू पनि गरेँ।
हजुर।
र सन् 2000मा चाहिँ अमेरिकामा ब्लड सम्बन्धी प्रोग्राममा भाग लिन चाहिँ म अमेरिका आएँ।
हजुर।
र यहाँ आइसकेपछि पनि त्यस पछाडि म यहीँ बसेँ र यहीँ बस्दाखेरि पनि आफ्नो ब्लड डोनेसन र ब्लड मुभमेन्टलाई मैले कन्टिन्यू नै राखेँ। अहिले चाहिँ 14 वर्ष भयो अहिले यहाँ अमेरिकामा बसेको।
हजुर। हजुरको पहिलो ब्लड डोनेसन कहिले थियो र पहिलो ब्लड डोनेसनदेखि 114 चोटि ब्लड डोनेसनसम्म आइपुग्दा कतिचोटि सजिलो भयो, कतिचोटि गाह्रो भयो, त्यसको हल्का अनुभव सुनाउनुहोस् न।
मिलनजी, अब हामीहरूले कलेजमा चाहिँ 1986तिर इङ्ग्लिस फर कलेज भन्ने किताब पढ्नु पर्थ्यो। त्यो किताबमा द ब्लड डोनर भन्ने च्याप्टर थियो।
हजुर।
त्यो च्याप्टरमा चाहिँ एकजना मानिसले, अमेरिकनले आफ्नो रगत दिएर धेरै मान्छे बचाएका चाहिँ त्यहाँ कथा थियो।
हजुर।
त्यो कथाबाट मलाई एउटा कौतूहल थियो, ए मेरो पनि शरीरमा के ब्लड ग्रुप थियो होला, न मैले पनि अरूलाई त्यसै गरी धेरै बचाउन सक्छु कि भन्ने मेरो मनमा थियो।
हजुर।
एक दिन घुम्दै जाँदाखेरि काठमाडौँ विशाल बजारमा विशाल बजार लायन्स क्लबले रक्तदान गरेको देखेँ र मैले त्यहाँ पनि रक्तदान गरेँ पहिलोपल्ट 1987 अगस्त 20का दिन।
हजुर।
र त्यस पछाडि त्यसको एक हप्ता पछाडि म ब्लड ब्याङ्कमा आफ्नो ब्लड ग्रुप कागज त्यो कार्ड लिन गएँ। त्यहाँ जाँदाखेरि एकजना मान्छेलाई 2 प्रकार रगत चाहियो रहेछ उनको श्रीमतीलाई उपचार गर्नको लागि। ब्लड ब्याङ्कमा ब्लड थिएन।
हजुर।
रेड क्रसका मान्छेले तपाईँ 1 पोइन्ट आफ्नो श्रीमतीलाई रगत दिनुहोस्, हामी 2 पोइन्टको लागि व्यवस्था गर्छौँ, अरू मान्छेबाट आएको ब्लडलाई तपाईँलाई सोपरमा गएर चाहिँ दिन्छौँ भनेर भन्दाखेरि ती मान्छेले चाहिँ आफूलाई कमजोरी भन्छ कि भन्ने डरले उनी दिन मानेनन्।
हजुर। हजुर।
त्यो देखिसकेपछि अब मलाई मनमा के लाग्यो भने ए मलाई त आवश्यक पर्दाखेरि मात्रै दिने होइन, आवश्यक पर्ने अरू मान्छेलाई पनि मैले दिनुपर्छ भनेर मैले रगतदान गर्न सुरु गरेँ 1988मा दोस्रोपल्ट फेब्रुअरीमा।
हजुर। हजुर।
र 1988मा मैले 5पल्ट ब्लड डोनेसन गरेँ।
हजुर।
त नेपालमा 4पल्ट वर्षमा गर्न सकिन्छ भन्थे, मैले अब अलिकति छोटो समयमै पनि गरेँ। मलाई केही पनि तपाईँ कमजोर फिलिङ भएन।
हजुर।
अनि एवं प्रकारले ब्लड डोनेसन गर्दै गएँ। 16औँपल्ट चाहिँ ब्लड डोनेसन गर्दाखेरि त्यो 1990 डिसेम्बर 5का दिन ब्लड डोनेसन गरेको एक घन्टापछि नेपाल अधिराज्य व्यापक साइकल यात्रा गरेँ। रक्तदान गर्दा गरेर पनि कडा परिश्रम गर्न सकिन्छ, शरीरमा कुनै पनि किसिमको कमजोरी आउँदैन भनेर जनचेतना जगाउनको लागि।
र त्यस पछाडि विभिन्न सङ्घ संस्थाहरूमा जाने, रक्तदान कार्यक्रम गर्नलाई अनुरोध गर्ने, रक्तदान कार्यक्रम राख्ने, आफूले रक्तदान दिने, यो नियमित रूपमा गर्दै गएँ। र नेपालमा रहँदा 49 पल्ट ब्लड डोनेसन गरेँ। र त्यसपछि अमेरिकामा आइसकेपछि पनि यहाँ पनि आफ्नो रक्तदानलाई नियमित रूपमा राखेँ। सुरुका समयमा आफू एक्लै ब्लड ब्याङ्क गएर रगत दिन थालेँ र पछि आफ्नो गाडी भइसकेपछि गाडीमा 3-4 जना साथीहरूसँग सँगै गएर दिन थालेँ। र पछि अझै पछि भन्नाले 2008तिर चाहिँ अनि संस्थागत ब्लड डोनेसन गर्न चाहिँ लागियो। र अहिले आजका दिनसम्ममा मैले 114 पल्ट गरेको छु भने अमेरिकी नेपाली समुदायमा झन्डै 104-5वटा ब्लड डोनेसन प्रोग्राम भइसकेका छन्। त्यसबाट करिब 4800 मान्छेले रगत दिनुभएको छ र त्यसबाट चाहिँ 14,000, करिब 14,000 मान्छेलाई बचाउन सहयोग भएको छ। यो हामी सबै नेपालीहरूको लागि एउटा गौरवको कुरो छ यहाँ।
हजुर हजुर, नेप्लिज ब्लड डोनर्स USA को immediate past president, A blood donors of अमेरिकाको इमिडिएट पास्ट प्रेसिडेन्ट, हजुरको कार्यकालमा चाहिँ त्यो सुरुको बेलामा के योजना थियो अनि अथवा के योजना थियो अनि संस्था छोड्दासम्म तपाईँले चाहिँ बेस भनिसक्नुभयो 4800 नेप्लिसले चाहिँ प्रत्यक्ष रूपमा ब्लड डोनेसन दिनुभयो, त्यसले गर्दा चाहिँ 14,000 मान्छेहरूलाई बचाउन सक्नुभयो, सकियो भनौँ न ब्लड डोनेसनको हिसाबले।
Blood donors of America, हजुर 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 हजुर। मेरो टेनरको बेलासम्म चाहिँ 4600 जना जतिले भएका थिए। मैले चाहिँ अब 2013 सेप्टेम्बरमा मैले मेरो टर्म सकियो।
हजुर
अब हामीहरूले चाहिँ जुन 2008मा सेप्टेम्बरमा चाहिँ हामीले संस्थागत रूपमा ब्लड डोनेसन गरिसकेपछि त्यसपछि लगत्तै फेरि 2-3वटा अरू संस्थाको चाहिँ रक्तदान कार्यक्रम भयो। अनि मलाई के लाग्यो भने तपाईँको अब यो रक्तदानलाई चाहिँ हामीले स्थायित्व गराउनको लागि र अझै व्यापकता बनाउनको लागि चाहिँ एउटा रक्तदातालाई नै मैले समेटेर एउटा संस्था बनाउनु पर्छ, तब मात्रै योलाई चाहिँ अमेरिका व्यापीमा आफ्नो योजनाहरू पुर्याउन सकिन्छ भन्ने महसुस गरेर 2009मा चाहिँ एउटा ब्लड डोनर्स अफ अमेरिकाको परिकल्पना गरियो र त्यसको प्लेटफर्मबाट चाहिँ अमेरिकाका विभिन्न सङ्घ संस्थाहरू, नेपाली समुदाय, नेपाली ग्रुपहरूलाई रक्तदान गर्न आह्वान गर्ने, मोटिभेसन गर्ने, आफै उपस्थित भएर रक्तदान गर्ने जस्ता कामहरू भए।
हजुर
र त्यो उद्देश्य अनुरूप चाहिँ 2013सम्म आइपुग्दाखेरि व्यापक सफलता मिलेपछि मैले मेरो आफ्नो कार्यकाल चाहिँ मैले विसर्जन गरेर अनि यता अब अन्तर्राष्ट्रिय क्षेत्रमा हात हाल्नु पऱ्यो भने चाहिँ अहिले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा हात हाल्दैछु अहिले।
हजुर हजुर हजुर। अन्तर्राष्ट्रिय क्षेत्रको कुरा गर्नुभयो, अब इन्टरनेसनल नेप्लिज ब्लड डोनर्स INBD तपाईँ संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
हजुर
यो संस्थाको बारेमा अब हामी विकसित मुलुकमा बसे धेरै नेपालीलाई थाहा छ, तर नर्मल एउटा ग्रास रुटमा बसेको नेपालीलाई चाहिँ खासै थाहा छैन। यसको बारेमा अलिक विस्तृत रूपमा भनिदिनुहोस् न, यो संस्था कस्तो हो, यसको 1 इयर प्लान के छ, short term plan, 5 year plan के छ अथवा 10 इयर प्लान के छ, यसको मेन गुरु योजना के हो, यसको बारेमा भनिदिनुहोस् न।
हजुर हजुर हजुर। अब हामी नेपालीहरू विभिन्न उद्देश्यका साथहरू विभिन्न ठाउँमा पुगेका छौँ, सबैले आफ्नो गरी खाएका छौँ र त्यसको साथसाथै कतिपय ठाउँहरूमा चाहिँ नेपालीहरूले एउटा रक्तदान गरेर आफू त्यहाँ बसिरहेछन्, रक्तदान गरेर समाजमा सेवाहरू पुर्याइरहनु भएको छ र त्यस्ता ती कामहरूलाई अझै दीर्घकालीन रूपमा लैजानको लागि, नियमित रूपमा गर्नको लागि चाहिँ एउटा इन्टरनेसनल नेप्लिज ब्लड डोनर्सको चाहिँ एउटा प्लेटफर्मलाई बनाइयो, जसमा चाहिँ रक्तदान गरिरहेका 16-17 देशका मान्छेहरूलाई समेटेर चाहिँ त्यो एउटा कार्य समिति बनायौँ। र त्यसको मेन उद्देश्य चाहिँ प्रवास विश्वको कुनै पनि ठाउँमा रक्तदान गर्न, गराउन सघाउने तथा उत्प्रेरणा गर्ने चाहिँ यसको मेन उद्देश्य हो।
हजुर
र प्रवासमा अहिले हामीहरू बसिरहेका नेपालीहरूको बिचमा चाहिँ रक्तदान कार्यक्रम गर्ने र गराउन चाहिँ पहल गर्ने र नेपालमा चाहिँ रक्तदान उत्प्रेरणा गर्नको लागि चाहिँ सघाउने भन्ने चाहिँ अहिले यसको चाहिँ योजना छ।
हजुर हजुर हजुर
प्रथम पहिलो वर्षको लागि चाहिँ नेपालमा हामीहरूले रक्तदानलाई बढाउनको लागि दुई तिनवटा कुराहरू योजना राखेका छौँ।
हजुर
एउटा त रक्तदातालाई इन्करेज गर्ने, पुरस्कृत गर्ने, र 2071 साल वैशाख 1 गतेदेखि चैत्र मसान्तसम्ममा रक्तदान गर्ने मान्छेहरू मध्येबाट 4000को नाम गोला प्रथाबाट निकालेर दामासाईले 1 लाख रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ एउटा अनर गर्ने एउटा योजना छ।
हजुर
अर्को चाहिँ 5000 थप रक्तदाता वृद्धि गर्नको लागि चाहिँ नयाँ संस्थाहरू चाहिँ रक्तदान गर्ने संस्थाहरू चाहिँ पहिचान गरी रेडक्रससँग समन्वय गराउने त्यो योजना छ।
हजुर।
र नेपालमा अनि अर्को चाहिँ नेपालमा रक्तदान सम्बन्धी काम गर्ने संस्थाहरूलाई सहयोग गर्ने योजना पनि त्यो पनि छ।
हजुर।
उनीहरूको कार्यक्रममा। हजुर।
यो अहिले 21औँ शताब्दीमा अब नेपालीहरू प्रायः जस्तो विश्वको विभिन्न मुलुकमा हुनुहुन्छ, साङ्गठनिक अथवा सङ्गठनभन्दा बाहिर बसिरहनुभएका नेपाली, अब सङ्गठन भन्दा एनआरएन अथवा कुनै समूह कुनै समाजमा रहनुभएका नेपालीलाई अथवा एक्लै सोसाइटीलाई र अलिक बाहिर भएका नेपालीलाई हजुरको एउटा ग्लोबल सन्देश चाहिँ?
हेर्नुहोस्, बाँच्न त सबैजना मान्छे बाँचेकै हुन्छन्, सबैले आफ्नो काम गरेकै हुन्छन्। मानव भएर एउटा सेवा गर्नु खोज्छ, त्यो सेवा पनि अब विभिन्न रूपले गर्न सकिन्छ, कतिपयले गरि नै राख्नु भएको छ। तर म भन्छु आफ्नो शरीरको खेर जाने रगतलाई नै अरूलाई दिएर सेवा गरौँ। जो हामी स्वस्थ छौँ, जो 16 वर्ष पुगेका छौँ, त्यस्ता मान्छेले रगत एकपल्ट दिएको रगतले 3जना मान्छेको जीवन छ। कोही मान्छे बिरामी भएर तपाईँ हामी कोही मान्छे उपचार गर्ने क्रममा रगतको आवश्यक पर्छ।
हजुर।
त्यो रगत हामीले बाहिर कहीँ पनि किन्न पाइँदैन।
हजुर।
तपाईँ हामी जस्तै स्वस्थ मान्छेले दिएका रगतले नै त्यो चाहिँ उनीहरूको जीवन बाँच्ने हो।
हजुर।
हामीले यसमा चाहिँ लाग्नुपर्छ ताकि यहाँका स्थानीय मान्छेहरूले सरकारले हेर्दाखेरि पनि ओहो हेर प्रभाव यो इमिग्रेन्ट नेपालीहरूले त हाम्रो ठाउँमा आएर आफूले काम गरेर पनि हाम्रो यत्रा मान्छेहरू बचाउनलाई सहयोग गरेका छन्, स्याबास नेपालीहरू भनेर भनौँ न। त्यस्तो किसिमको चाहिँ एउटा वातावरण बनाउनु पर्यो भनेर चाहिँ म चाहिँ हामी सम्पूर्ण प्रवासी नेपाली संस्थाहरूमा चाहिँ म एउटा अनुरोध गर्न चाहन्छु।